Welcome to my class. आजको यस क्लासमा हामी अल्केन र अल्काइल बारे डिस्कस गर्छौँ, जुन क्लास 11 का विद्यार्थीको लागि धेरै इम्पोर्टेन्ट रहेको छ। यसलाई हामीले बेसिकल्ली सिक्छौँ र यसबाट हामीले विभिन्न किसिमका केमिकल रिएक्सनहरूबारे अध्ययन गर्न हामीलाई धेरै सहज र सरल बनाउँछ। र अब हामी यहाँ हेर्छौँ पहिला अल्केन, त्यसपछि अल्काइल। अल्केन, यहाँ लेखिएको छ अल्केन। यो अल्क प्लस एन दुईवटा पार्टबाट मिलेर बनेको छ। अल्कको मिनिङ हुन्छ carbon chain, carbon chain, carbon chain. र यहाँ जुन एन छ, एन को मिनिङ हुन्छ कार्बन कार्बन, यसको अर्थ हुन्छ carbon carbon single bond, carbon carbon single bond. त यसरी त्यस्तो किसिमको हाइड्रोकार्बन कम्पाउन्ड, जुन hydrocarbon compound carbon carbon single बान्डले बाँधिएको हुन्छ, त्यस्तो किसिमको हाइड्रोकार्बन कम्पाउन्डलाई हामीले अल्केन भनेर पढ्छौँ। र यहाँ यसमा यो जुन अल्क छ, अल्कले के बताइराखेको छ? Carbon chain. यसमा कार्बन कार्बन मिलेर एउटा चेन कम्पाउन्ड बनाउँछ, जसमा यो दुईवटा, तीनवटा, चारवटा, पाँचवटा, धेरै चाहिँ यी कार्बन भएका कम्पाउन्डहरू हुन सक्छन्। र एन भन्नाले हामीले के बुझ्नु पर्यो कि कार्बन कार्बनको बिचमा सिङ्गल बान्ड नै हुन्छ, डबल र ट्रिपल बान्ड हुँदैन। त्यस कारणले गर्दा यो त्यस्तो कम्पाउन्ड जुन मात्रै कार्बन र हाइड्रोजनबाट बनेको हुन्छ, जस्तो कि यसको इक्जाम्पलमा methane, CH4, C2H6 ethane, C3H8 propane, butane, pentane, hexane, heptane, so on. यस्ता किसिमका यी कम्पाउन्डलाई हामीले के भन्छौँ? अल्केन। र यो जुन अल्केन छ, अल्केनको जेनरल फार्मुला छ, जेनरल फार्मुला यसको हो CnH2n plus 2, CnH2n plus 2। र यहाँ जुन n लेखिएको छ, where n is equal to variable, यो एउटा भेरिएबल हो र यो भेरिएबल 1 2 3 4 डट डट, यसको भ्यालु 1 2 3 4 यसरी चाहिँ हुन सक्छ। यो एउटा के हो? प्लेस होल्डर हो। यी जुन नम्बरहरू छन्, यी नम्बरको एउटा प्लेस होल्डर हो। र यो n वास्तवमा यहाँ हामी भन्छौँ के number of carbon atom, number of carbon atom, number of carbon atom. यदि हामीले यो जुन n छ, n लाई हामीले 1 बाट सब्स्टिट्युट गरिदिउँ त यसको जुन फार्मुला हुन जान्छ त्यो हुन जान्छ मिथेन। यहाँ जुन n छ यो कार्बनको नम्बर हो, अनि त्यसपछि यही n को भ्यालु हामीले यहाँ सब्स्टिट्युट गरेर 2 ले मल्टिप्लाई गरेर फेरि 2 ले जोड्छौँ त यो हाइड्रोजनको नम्बर हुन जान्छ। त्यस कारणले गर्दा हामी यहाँ लेख्छौँ if n is equal to 1 then the formula becomes CH4। यहाँ n को ठाउँमा हामीले 1 राख्छौँ, त्यसपछि फेरि यो h को भ्यालु यहाँ 1 राख्दाखेरि 2 अनि त्यसपछि 4। यसको नाम के? Methane, methane. त्यस्तै गरेर if n is equal to 2 then the formula becomes C2H6। यदि हामीले n को भ्यालु 2 राखिदिउँ त यहाँ हुन जान्छ के? C2H6, यो के? इथेन। त्यस्तै गरेर if n is equal to 3 then the formula become C3H8।
यसको नाम के? प्रोपेन। यसरी यो propane, butane, pentane, hexane, heptane यस्तै यी हाइड्रोकार्बन कम्पाउन्ड हामीले बनाउन सक्छौँ। त यहाँ यी जुन कार्बन छ यसमा एउटा सिङ्गल कार्बन छ, चारवटा हाइड्रोजन छन्, अनि यहाँ चाहिँ दुईटा कार्बन छ, कार्बन कार्बनको बीचमा यहाँ सिङ्गल बान्ड, त्यस्तै यहाँ पनि कार्बन कार्बनको बीचमा सिङ्गल बान्ड। यसरी यी सबै चाहिँ के हुन जान्छन्? अल्केन। अल्केनमा यी कार्बन कार्बन सिङ्गल बान्ड भएका सेचुरेटेड कम्पाउन्डहरू हुन जान्छन्। यसलाई हामीले सेचुरेटेड हाइड्रोकार्बन कम्पाउन्ड पनि भन्छौँ। त यसरी अल्केनको केसमा खास गरी हामीले के जान्नु पर्यो? अल्क जुन छ यो अल्कले के देखाउँछ? Carbon chain. अनि एनले के बताउँछ कि कार्बन कार्बनको बीचमा सिङ्गल बान्ड छ। यसका इक्जाम्पल्सहरू यहाँ हामीले हेरिराखेका छौँ। यी methane, ethane, propane, butane. Methane त यहाँ सिङ्गल एउटा कार्बन मात्रै छ, यहाँ कार्बन कार्बनको बीचमा सिङ्गल बान्ड हुने कुरो हुँदैन। तर यहाँ चाहिँ अब कार्बन 2 अनि त्यस्तै गरेर कार्बन 3, यसरी चाहिँ कार्बन धेरै हुँदै जाँदाखेरि हामीले जब यसको मालिकुलर स्ट्रक्चर ड्रा गर्छौँ त यिनीहरूको कार्बन कार्बनको बीचमा सिङ्गल बान्ड नै रहन्छ। जस्तो कि हामीले यहाँ इथेन, प्रोपेन, यदि हामीले इथेनको हेर्छौँ भने स्ट्रक्चरल फार्मुला यो हुन जान्छ, कार्बन कार्बन यसरी सिङ्गल बान्ड र प्रत्येक कार्बनमा फेरि के हुन्छ? तीनवटा हाइड्रोजन हामीले सप्लाई गर्छौँ र कार्बनको भ्यालेन्सी यहाँ सेटिस्फाई हुन जान्छ। त्यस्तै गरेर प्रोपेनको यदि हेर्ने हो भने पहिला हामीले तीनवटा कार्बनलाई यसरी तानिदिन्छौँ अनि त्यसपछि फेरि हामीले हाइड्रोजन सप्लाई गर्छौँ रिक्वायर्ड नम्बरमा। यो हाम्रो के? प्रोपेन। यो हाम्रो प्रोपेन र अर्को यो छ के हाम्रो इथेन। यहाँ हेरिराखेका छौँ कार्बन कार्बनको बीचमा के? Single bond. त्यस्तै हामीले प्रोपेन, ब्युटेन, पेन्टेन यी सबैको हामीले स्ट्रक्चरल फार्मुला ड्रा गर्न सक्छौँ। र अब यो अल्केन पछाडि हामीले बुझ्छौँ यो अल्काइल। अब यी सबै कुराहरू जान्नको लागि हामीले बेसिकल्ली 10 क्लासमा पढेर आएका छौँ कि यीको नाम लेख्दाखेरि हामीले कार्बन, हाइड्रोकार्बन कम्पाउन्डमा carbon number 1, carbon number 2, carbon 3, carbon 4, carbon 5, 6, 7, 8, 9, carbon 10। यदि यो कार्बन नम्बर यसरी छ भने हामीले यसको वर्ड रुट जान्नुपर्ने हुन्छ। यिनको नाम लेख्नको लागि हामीलाई अति आवश्यक छ जान्नको लागि। यस कार्बन नम्बर 1 छ भने हामीले वर्ड रुट लेख्छौँ मिथ, त्यस्तै गरेर यो eth, prop, but, pent, hex, hept अथवा सेप्ट, अक्ट, नन, डेक। यसरी हामीले यी वर्ड रुट जान्नुपर्ने हुन्छ कार्बन 1 देखि कमसे कम कार्बन 10 सम्म। र पछाडि अब हामीले सफिक्स जोड्छौँ हाइड्रोकार्बनको नेचर अनुसार। यदि कार्बन कार्बनको बीचमा सिङ्गल बान्ड छ भने हामीले यहाँ एन थप्दै जान्छौँ। यदि कार्बन कार्बनको बीचमा डबल बान्ड छ भने हामीले त्यहाँ एन थप्दै जान्छौँ। ट्रिपल बान्ड छ भने हामीले सफिक्स इन जोड्दै जान्छौँ। त यसरी चाहिँ अल्केनको पार्टमा हामीले बेसिकल्ली यी कुराहरू जान्नु पर्यो। अब यस पछाडि हामी हेर्छौँ अल्काइल। अल्काइल, अल्काइल यसलाई हामीले ग्रुप भन्छौँ, अल्काइल ग्रुप। यो अल्काइल ग्रुपलाई हामीले यसको रिप्रेजेन्टेसन are हो, आरबाट यसलाई हामीले रिप्रेजेन्ट गर्छौँ। यहाँ यो जुन अल्काइल लेखिएको छ, यहाँ अल्कको अर्थ हुन्छ के? Carbon chain, carbon chain.
र अर्को यहाँ लेखिएको छ के? वाइल। वाइलको अर्थ हुन्छ ग्रुप अथवा हामीले यसलाई पार्ट भन्छौँ, पार्ट, ग्रुप अथवा पार्ट। यो कार्बन चेनको एउटा ग्रुप हो। यसलाई हामीले group of hydrogen and carbon पनि भन्न सक्छौँ। यो हुन्छ अल्काइल ग्रुप। यो अल्काइल ग्रुपको जेनरल फार्मुला छ CnH2n+1। यसको जेनरल फार्मुला CnH2n+1। यो बनेको हो अल्केनबाट, CnH2n+2। यसबाट हामीले एउटा हाइड्रोजनलाई रिमुभ गरिदिउँ त यो हुन जान्छ CnH2n+1। यो हो हाम्रो के? अल्केन। यहाँ के हो यो? अल्काइल। यसलाई हामी भन्छौँ के? अल्काइल। अल्केनको फार्मुला, जेनरल फार्मुला CnH2n+2। यदि यसबाट हामीले एउटा हाइड्रोजन रिमुभ गरिदिउँ त बन्न जान्छ के? CnH2n+1, जसलाई भन्छौँ के? अल्काइल। यो अल्काइल एउटा ग्रुप हो जुन चाहिँ केबाट बनेको छ? कार्बन र हाइड्रोजनबाट। यसरी अब यो जुन अल्काइल छ, यो अल्काइललाई हामीले यहाँ यसका ग्रुपहरू लेख्छौँ। यदि यहाँ हामीले n को भ्यालु 1 राख्दै जाउँ, जेनरल फार्मुला CnH2n+1, यो अल्काइलको जेनरल फार्मुला। यसमा हामीले यदि n को भ्यालु 1 राखिदिउँ त बन्न जान्छ के? CH3, CH3 bond CH3। यो के हो? कार्बन हाइड्रोजनको एउटा समूह हो जुन कि यहाँ एउटा बान्ड लगाइएको छ। यसको अर्थ के त? यो कुनै ग्रुपसँग गएर चाहिँ के हुन्छ? जोडिन्छ। यो अर्ग्यानिक कम्पाउन्डमा के हुन्छ? जोडेर बस्छ। यो एज अ सब्स्टिट्युएन्ट वर्क गर्छ। यो आफैमा एउटा अनस्टेबल ग्रुप हो र यसलाई हामीले यहाँ के भन्छौँ? मिथाइल। मिथाइल। यदि n को भ्यालु हामीले 2 गरिदिउँ त यो हुन जान्छ C2H5, यसको नाम इथाइल। त्यस्तै गरेर if n is equal to 3 त हुन जान्छ C3H7, यसको नाम के? प्रोपाइल। त्यस्तै गरेर हामीले n is equal to 4 त यहाँ हुन जान्छ C4H9, यसको नाम के? ब्युटाइल। यस्तै हामीले पेन्टाइल, हेक्जाइल, हेप्टाइल, अक्टाइल, नोनाइल, डेकाइल सम्म हामीले लेख्न सक्छौँ। If n is equal to 5 then formula becomes C5H11, यसको नाम पेन्टाइल। यहाँ हामी हेर्छौँ कार्बन भन्दा हाइड्रोजनको संख्या यसको दुई गुणामा एक अधिक हुन्छ। कार्बन यहाँ एक छ, यसको दुई गुणामा एक अधिक हाइड्रोजन छ। त्यस्तै यहाँ कार्बन 2 छ त हाइड्रोजन कति छ? 2 दुना 4, 1 5। त्यस्तै गरेर हाइड्रोजन यहाँ हेर्ने भने 7 छ, 3 दुना 6, 1 7। त्यस्तै गरेर यहाँ हामीले कार्बन नम्बर 4 छ त हाइड्रोजन कति छ? 9, 4 दुना 8, 1 9, त्यस्तै 5 दुना 10, 1 11। भन्नाले अल्काइलमा हाइड्रोजनको संख्या कार्बनको दुई गुणामा एक अधिक हुन्छ। यसरी हामीले यो पेन्टाइलदेखि अझै योभन्दा ठुला ग्रुपहरू हेक्जाइल, हेप्टाइल, अक्टाइल, नोनाइल, डेकाइलसम्म बनाउन सक्छौँ। र साथसाथै हामीले यसको स्ट्रक्चर पनि ड्रा गर्न जान्नुपर्ने हुन्छ। जस्तै CH3 जुन छ मिथाइल, यसलाई हामीले लेख्छौँ C, यो मिथाइलको स्ट्रक्चर। त्यस्तै गरेर यहाँ हामीले यदि इथाइलको बनाउने हो भने C दुईवटा कार्बन छ, दुईवटा कार्बनमा एउटा कार्बनसँग तीनवटा हाइड्रोजन, अर्को कार्बनसँग दुईवटा हाइड्रोजन, यो चाहिँ बान्ड लगाइएको छ। यही बान्डको थ्रु कुनै अर्ग्यानिक कम्पाउन्डमा गएर यो जोडिन्छ। फङ्सनल ग्रुपहरूमा जोड्दाखेरि चाहिँ एउटा स्पेसल कम्पाउन्ड बन्न जान्छ यो इथाइल। त्यस्तै गरेर हामीले प्रोपाइल बनाउनु पर्यो भने तीनवटा कार्बन पहिला ड्रा गरिदिने, यो हाम्रो के? प्रोपाइल। त्यस्तै गरेर हामीले यदि ब्युटाइल बनाउने हो भने पहिला चारवटा यसरी कार्बन तान्ने, यो हाम्रो ब्युटाइल। यी स्ट्रेट चेनका अल्काइल ग्रुप। यसलाई हामीले लेख्दाखेरि कन्डेन्स फर्ममा यसरी पनि लेख्न सक्छौँ, बान्ड CH2 CH3, यसलाई हामीले CH3, त्यस्तै गरेर यसलाई हामीले और CH2 CH2 CH3 पनि लेख्न सक्छौँ। यसलाई हामीले CH2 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 CH3 butyl. यसरी हामीले यी जुन अल्काइल ग्रुपहरू छन्, methyl, ethyl, propyl, butyl, pentyl, यी सबैको हामीले स्ट्रक्चर यसरी ड्रा गर्छौँ। यी इथाइल, यो प्रोपाइल, यो चाहिँ ब्युटाइलको स्ट्रक्चर फार्मुला। र यो स्ट्रक्चर फार्मुला बनाउँदाखेरि हामीले कार्बन जुन छ, यो कार्बन टेट्राभ्यालेन्ट एटम, टेट्राभ्यालेन्ट एटम भन्नाले यसको भ्यालेन्सी 4 हुन्छ। त्यो भ्यालेन्सीलाई ध्यानमा राख्दै हामीले यो स्ट्रक्चरलाई ड्रा गर्ने। यसको एराउन्डमा, कार्बनको एराउन्डमा यो चारवटा बान्ड हामी बनाउँछौँ, यो भन्दा न बढी न यो भन्दा घटी। त्यस कारणले गर्दा यो स्ट्रक्चर ड्रा गर्दाखेरि हामीले यो कार्बनको एराउन्डमा रहेको बान्डलाई हामीले विशेष ध्यान दिने। त यसरी चाहिँ हामीले खास गरी अल्केन र अल्काइलमा यसको जनरल फार्मुला CnH2n+2, अल्काइलको जनरल फार्मुला CnH2n+1 र अल्काइल जुन छ त्यो अल्केनबाट बन्छ। अल्केनबाट यदि एउटा हाइड्रोजन हामीले रिमुभ गरिदिने हो भने यो बन्न जान्छ के? अल्काइल। त्यो अल्काइलमा फर्स्ट मेम्बर के? मिथाइल ग्रुप, त्यस्तै इथाइल, प्रोपाइल, ब्युटाइल, पेन्टाइल, जुन केबाट बनेको छ? मिथाइल बनेको छ मिथेनबाट, इथाइल बनेको छ के भयो? इथेनबाट, प्रोपाइल केबाट बनेको छ? प्रोपेनबाट, ब्युटाइल केबाट बनेको छ? ब्युटेनबाट, त्यस्तै पेन्टाइल जुन छ केबाट? पेन्टेनबाट। यसरी चाहिँ यी ग्रुपहरू हामीले बनाउन सक्छौँ र साथसाथै यसका स्ट्रक्चर हामीले यसरी ड्रा गर्न जान्नु पर्यो कि कुन एटम कसरी चाहिँ बाँधिएको छ। र यी सबै जान्नको लागि हामीले यसलाई याद गर्नुपर्ने हुन्छ। कार्बन नम्बर यदि 1 छ भने हामीले वर्ड रुट लेख्छौँ के शब्दको जुन मुख्य भाग छ त्यसलाई वर्ड रुट भन्छौँ। यहाँ meth, eth, prop, but, pent, hex, hept, oct, non, dec, कमसेकम 10 वटासम्म, 10 कार्बन भएका कम्पाउन्डसम्म यसको नाम लेख्न हामीले अति आवश्यक छ। यसलाई हामीले जान्नुपर्ने हुन्छ। त यसरी हामी अल्केन र अल्काइलको यो टपिकमा बेसिकल्ली यी कुराहरू हामीले जान्नुपर्ने हुन्छ। त अब हामीले यो यहाँ लेखिएको छ अल्क, यो अल्क अल्केनमा पनि छ र अर्को अल्काइलमा पनि छ। यसरी यी अल्कको मिनिङ हामीले के जान्नु पर्यो? Carbon chain. यहाँ थपिएको छ कि एन, यहाँ के थपिएको छ? वाइल, यति मात्रै फरक छ। यसबाट हामीले एउटा हाइड्रोजन निकाल्छौँ, बन्न जान्छ के? Alkyl. So this is all about alkane and alkyne. I hope तपाईले यसलाई बुझ्नुभयो होला। Thank you very much. Let me know in comment if you have any problem related to this topic. Thanks a lot.